सरकारले सीमित क्षेत्रमा सञ्चालन गरेको सहुलियत पसलबाट अधिकांश नागरिक राहत पाउनबाट वञ्चित। अहिले सञ्चालन भएका सहुलियत पसल अवैज्ञानिक र अपर्याप्त भएको उपभोक्तावादीको आरोप। आफ्नो मुलुकको अस्पतालमा वर्षौंदेखि कोमामा रहेका नेपाली कामदारलाई कतारले धमाधम फिर्ता पठाउन थाल्यो। जेलमा रहेका नेपाली कामदारलाई कानुनी लडाईँ लड्न वकिलकै समस्या। बैंक खाता मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने घोषणा असम्भव भएपछि नगदै बाँड्ने सरकारको तयारी। सिरियाको एलेप्पोमा लाखौं मानिस खानेपानीबाट समेत वञ्चित हुनु परेको राष्ट्रसङ्घको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यानुको अपराजित यात्रा कायमै, लेस्टर सिटी 4-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
चाडबाडका बेला राहत दिने भन्दै सरकारले काठमाडौँ उपत्यकामा 13वटा सहुलियत पसल सञ्चालन गरेको छ। 68 सालको जनगणना अनुसार नै उपत्यकाको जनसङ्ख्या 25,17,000 छ। राजधानीमा आवत जावत र अस्थायी बसोबास गर्नेहरू समेत थपिँदा यो संख्या अझ धेरै हुन्छ। तर आपूर्ति मन्त्रालयले सीमित क्षेत्रमा मात्र सहुलियत पसल चलाउँदा अधिकांश बासिन्दा राहत पाउनबाट वञ्चित भएका छन्। सुपथ मूल्यका पसलमा गेडागुडी, चामल, चिउरा लगायत आवश्यक खाद्य वस्तुमा सार्वजनिक संस्थाले मुनाफा घटाएर बिक्री वितरण गरेको छ। यस्ता पसलबाट उपभोक्ताले बजार भाउभन्दा केही सस्तोमा सामान पाउँदछन्। आपूर्ति मन्त्री दीपक बोहराले भने किराना पसलबाट समेत सहुलियत दरमा सामान पाइने दावी गर्नुभयो। उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमल सिन्हाले अहिले सञ्चालन भएका सहुलियत पसल अवैज्ञानिक र अपर्याप्त भएको बताउनुभयो। आपूर्ति मन्त्री बोहराले सहुलियत पसल पर्याप्त नभए पनि मोबाइल भ्यान मार्फत सबै क्षेत्रमा खाद्यान्न बिक्री गर्ने गरेको दावी गर्नुभयो। चाडपर्वकै लागि व्यापारीहरूले नुन, तेल, चिनी, दाल लगायत खाद्यान्नमा 5 देखि 25 रुपैयाँसम्म छुट दिने आपूर्ति मन्त्रालयसँग समझदारी गरेका छन्। जसअनुसार खुद्रा व्यापारीले नुनमा 2, चिनीमा 5, खानेतेल र दालमा 10-10 रुपैयाँ छुट दिने संघले जनाएको थियो। यसका लागि साल ट्रेडिङले 5000 बोरा चिनी, 3000 बोरा नुन र 1000 र 1 लाख लिटर तेल संघलाई बिक्री गर्नेछ। सोही अनुसार खुद्रा व्यापारीले सर्वसाधारणलाई छुट दिने बताइएको थियो।
कतारका अस्पतालको अति सघन कक्षमा वर्षौंदेखि उपचाररत नेपाली श्रमिकलाई कतार सरकारले धमाधम फिर्ता पठाउन थालेको छ। कतारमा नेपाली लगायतका कामदारमाथि चर्को श्रम शोषण गरेको, मानवाधिकार हनन गरेको लगायतका मुद्दा अन्तर्राष्ट्रियकरण भएसँगै त्यहाँको सरकारले विभिन्न अस्पतालमा वर्षौंदेखि रहेका नेपाली कामदारलाई फिर्ता पठाउने क्रम बढेको हो। स्रोतका अनुसार कतारस्थित हमाद अस्पतालले त्यस्ता बिरामीलाई सकेसम्म छिटो फिर्ता पठाउन दोहास्थित नेपाली दूतावासमा दबाब दिएको छ। पछिल्लो 6 महिनामा मात्रै कोमामा रहेका 5 मुख्य विनलाई पनि नेपाल फिर्ता पठाउन अस्पतालले पहल गरेको छ। गत वर्षको 21 मङ्सिरमा परराष्ट्र मन्त्रालयको कतारका विभिन्न अस्पतालमा कोमामा रहेका नेपालीको विषयमा कार्यदल नै बनाएर परराष्ट्रले अध्ययन गरेको थियो। सो कार्यदलले 16 जना नेपाली विभिन्न अस्पतालमा वर्षौंदेखि कोमामा रहेको निष्कर्ष निकालेको थियो। तर नेपाली कामदारलाई स्वदेश झिकाउने र तिनीहरूको उपचार प्रबन्धको पहल गर्ने भन्ने कार्यदलको सुझाव कार्यान्वयनमा आउन सकेको छैन। कतारको सुविधा सम्पन्न अस्पतालमा वर्षौंदेखि उपचार गर्दा पनि सुधार हुन नसकेका बिरामीलाई नेपाल ल्याएपछि भने परिवारका सदस्यले गतिलो उपचार प्रबन्ध गर्न नसकेको सुनाएका छन्।
एक बंगाली नागरिकको हत्या अभियोगमा सञ्चबहादुर तामाङ कुवेतमा पक्राउ परे। कुवेत स्थित नेपाली दूतावासले उनको पक्षमा कानुनी बहस गर्न स्थानीय वकिल नियुक्त गरियो। नेपाली समुदायको पहलमा ती वकिलको पारिश्रमिक दिने रकम समेत जुटियो। वकिलले अदालतमा बहस गरेपछि तामाङ निर्दोष साबित भएर स्वदेश फर्किएका थिए। खाडीमा वकिलको सुविधा पाउने तामाङ जस्ता नेपाली कामदार थोरै छन्। अरब तथा मलेसियामा 883 नेपाली विभिन्न फौजदारी अभियोगमा थुनामा रहेका छन्। उनीहरू सबैलाई दूतावासले वकिल राखेर अदालतमा बहस गर्न पठाउन सक्ने अवस्था नभएको दूतावासका कर्मचारी बताउँछन्। जेलमा भएका नेपाली कामदारको एउटै गुनासो हुन्छ, हामीलाई दूतावासका कर्मचारी भेट्न त आउँदैनन्, हाम्रो पक्षमा कानुनी लडाईँ झन कसरी लडिदेलान्। स्थानीय प्रहरीले यस्तो अभियोग लगाएर मुद्दा दर्ता गर्छ। अदालतमा सरकारी वकिलले यसकै पक्षमा बहस गर्छन्। अरबी भाषा नजान्ने र नबुझ्ने कामदारहरू प्रहरीकै निर्देशनमा चल्न बाध्य हुँदा अदालतबाट दोषी ठहरिने गरेका छन्। खाडी र मलेसियाका दूतावासहरूले परराष्ट्र मन्त्रालयलाई पटक पटक स्थानीय वकिल राख्न अनुरोध गर्दै आएका छन्। वकिलको मासिक तलब निकै महँगो पर्ने हुँदा परराष्ट्रले त्यसमा चासो दिएको छैन। साउदी अरबका लागि पूर्व राजदूत उदयराज पाण्डेले भन्नुभयो, मैले परराष्ट्रलाई कैयौं पटक वकिलको व्यवस्था गर्न अनुरोध गरेको छु। वकिल नहुँदा कामदारलाई न्याय दिन कठिन परेको छ भन्दा कहिल्यै पनि सुनवाई भएन। जेलमा बसेको पक्षलाई कानुनी सेवा दिने हो भने दूतावासमा एकजना वकिल अनिवार्य हुन्छ। कतिपय मुद्दामा कूटनैतिक च्यानलबाट भन्दा पनि कानुनी लडाइँ नै लड्नुपर्ने हुन्छ। यस्तो बेला दूतावासले स्थानीय कर्मचारी जनसम्पर्क अधिकृत PROबाट काम चलाउने गरेको छ। जनसम्पर्क अधिकृतले स्थानीय कानुन जति बुझेको छ त्यही हिसाबमा कामदारको हितका लागि पैरवी गर्ने गर्दछ। कुवेतका लागि नेपाली राजदूत यज्ञबहादुर हमालले कान्तिपुरसँग भन्नुभयो, कतिपय मुद्दामा कूटनैतिक निकायले काम गरेर पुग्दैन, वकिल नै चाहिन्छ। वकिलका लागि चाहिने खर्च जुटाउन हामीसँग बजेट छैन।
एमाले केन्द्रीय कमिटी बैठकले अध्यक्ष केपी ओलीको प्रतिवेदन सुझावसहित पारित गरेको छ। 4 दिनदेखि जारी बैठकमा ओलीले प्रस्तुत गरेको प्रतिवेदनमाथि 9 समूहमा बाँडिएका 184 सदस्यले सुझाव दिने काम सकिएपछि ओलीले हिजो एकमुष्ट जवाफ दिनुभएको थियो। जवाफका क्रममा अध्यक्ष ओलीले आफूले सरकारमा छँदा माओवादीसँग कुनै भद्र सहमति नगरेको भन्दै उसबाट धोका पाएको उल्लेख गर्नुभयो। संविधान संशोधन गर्न मिल्ने दस्तावेज भएकामा एमाले प्रश्न भए पनि केका लागि संशोधन गर्ने भन्नेबारे सरकारबाट प्रष्ट धारणा नआएको उहाँले तर्क गर्नुभयो। ओलीले उठेका प्रश्नको जवाफ दिँदै भन्नुभयो, संविधान संशोधन गर्ने बहस बाहिर बाहिर सुन्दैछु, तर हामीसँग कुनै सल्लाह गरिएको छैन। एमालेलाई माइनस गरेर कसैको इसारा र इच्छामा गरिने संशोधन हामीलाई मान्य हुँदैन। ठोस औचित्यका आधारमा संशोधन गर्न हामी खुला छौँ। प्रधानमन्त्रीको रूपमा भारतबाट फर्कँदा ओलीले छिमेकसँग सम्बन्ध सहज र सामान्य भइसकेको दावी गरे पनि अहिले केन्द्रीय समितिमा प्रस्तुत प्रतिवेदन बाजिएको टिप्पणी समूहगत छलफलका क्रममा केन्द्रीय सदस्यले गरेका छन्। सत्ता साझेदार छँदा माओवादीलाई मित्र शक्ति भनी कुनै बेला पार्टी एकता र सहकार्य समेत हुन सक्ने ओली प्रतिवेदनमा यसअघि उल्लेख भए पनि तुरुन्तै भाषा बदलिनु अविश्वसनीय भएको नेताहरूले आलोचना गरेका छन्। अधिकांश केन्द्रीय नेताले नेतृत्वको कार्यशैली र निर्णय प्रक्रियामाथि आलोचना गरेपछि अध्यक्ष ओलीले माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतसँग परामर्श गरी 10 बुँदे प्रस्ताव बैठकमा राख्नु भएको थियो।
सार्कका सदस्य राष्ट्रहरूले आत्मघाती आतंकवाद, अतिवाद नियन्त्रण, साइबर सुरक्षा र लागु औषध ओसार पसार पूर्ण रूपमा नियन्त्रणका लागि सूचनाको आदान प्रदान र आपसमा मिलेर काम गर्ने सहमति गरेका छन्। यी कार्य नियन्त्रणका लागि क्षमता अभिवृद्धि गर्न आपसमा सहकार्य गर्ने सहमति भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा शुक्रबार सम्पन्न सार्क मुलुकका आतंकवाद विरोधी संयन्त्रलाई अझ सुदृढ बनाउन क्रियाशील उच्च तहको प्रबुद्ध समूहको दोस्रो बैठकमा आतंकवादलाई नियन्त्रण गर्ने सम्बन्धमा विस्तृत छलफल भई सहमति बनेको हो। यसअघि पहिलो बैठक भारतले नै सन् 2012मा आयोजना गरेको थियो। भारतको प्रेस सूचना ब्युरोले जनाएअनुसार बैठकमा आतंकवाद विरोधी संयन्त्रलाई अझ सबल बनाउने लगायत आतंकवादी गतिविधिलाई भइरहेको आर्थिक सहयोग नियन्त्रण र साइबर क्राइमका बारेमा छलफल भएको थियो। बैठकमा सार्क सदस्य मुलुकले आफ्नो मुलुकमा आतंकवाद नियन्त्रणका लागि बनेका कानुनी प्रावधानका बारे जानकारी गराएका थिए। बैठकमा SAARC terrorist offence monitoring desk र सार्क ड्रग्स अफेन्स मोनिटरिङ डेस्कलाई सकेसम्म चाँडो सञ्चालनमा ल्याउने सहमति समेत भएको छ।
मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीले आजका लागि आह्वान गरेको उपत्यका बन्द कार्यक्रम फिर्ता लिएको छ। पक्राउ परेका आफ्ना नेता कार्यकर्ता रिहाई भएको भन्दै बन्द फिर्ता लिएको क्रान्तिकारी माओवादीले जनाएको छ। चन्दा असुलीको आरोपमा पक्राउ परेकालाई छुटाउन माग गर्दै शुक्रबार माओवादीको नेवा राज्य समितिले उपत्यकामा चक्काजाम घोषणा गरेको थियो। त्यसक्रममा नेवा समिति संयोजक दिनेश शर्मा, नेता पवनमान श्रेष्ठ, हरिकृष्ण गजुरेल, शिवराम यादव, राम नेपाली सुन्दराबाट पक्राउ परेका थिए। काठमाडौँका विभिन्न विद्यालयमा बम राखी चन्दा आतंक मचाएको भन्दै 4 माओवादी कार्यकर्ता पक्राउ परेका थिए। उनीहरूको रिहाईको माग गर्दै माओवादी नेवा राज्य समितिले आज उपत्यका बन्द कार्यक्रमको आह्वान गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधान न्यायाधीश सुशीला कार्कीबीच हिजो साँझ भेटवार्ता भएको छ। शीतल निवासमा भएको भेटमा नयाँ संविधानमा न्यायपालिकाको संरचना, त्यसको कार्यान्वयन, लैङ्गिक न्यायको पछिल्लो अवस्था लगायत बारे कुराकानी भएको स्रोतले जनाएको छ।
अन्तर्राष्ट्रिय आतंकवादी संगठन इस्लामिक स्टेट आइएसको सहयोगीको आरोप लागेका महेन्द्र जङ शाहबारे प्रहरीको विशेष ब्युरोले अनुसन्धान सुरु गरेको छ। नक्कली कागजपत्र बनाएर आइएसलाई सघाएको आरोपमा मलेसियामा पक्राउ परी नेपाल फर्काइएका शाहको आतंकवादसँग संलग्नताबारे सञ्चार माध्यममा समाचार आएपछि प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले अनुसन्धानको जिम्मा ब्युरोलाई दिनुभएको हो। आइजिपी अर्यालले कान्तिपुरसँग भन्नुभयो, यस विषयमा भएको के हो अनुसन्धान गर्न विशेष ब्युरोलाई निर्देशन दिइसकेको छु। अनुसन्धान सुरु भइसक्यो। ब्युरो अन्तर्देशीय र आतंकवाद सम्बन्धी आपराधिक घटनाको अनुसन्धान गर्ने प्रहरी निकाय हो। 19 अगस्तमा पक्राउ परेका शाह 2 सेप्टेम्बरमा नेपाल फर्काइएका थिए। बङ्गलादेशी र मोरक्कन नागरिकसँगै पक्राउ परेका शाह नक्कली कागजपत्र बनाएर आतंकवादमा संलग्नलाई सघाएको आरोपमा पक्राउ परेको मलेसियन प्रहरीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको नाम परिवर्तन भएर अब मनमोहन स्मृति चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान हुने भएको छ। न्याम्सको हिजो बसेको सिनेटको आकस्मिक बैठकले सो निर्णय गरेको हो। गुणस्तरीय चिकित्सा शिक्षा र सेवाका विषयमा आन्दोलन गरिरहेका प्राध्यापक डाक्टर गोविन्द केसीका मागलाई सम्बोधन गर्ने क्रममा न्याम्सका सहकुलपति समेत रहेका स्वास्थ्य मन्त्री गगन थापाले उक्त बैठक बोलाउनु भएको थियो। स्वास्थ्य मन्त्री थापाले नाम फेरबदलको निर्णयले मनमोहन अधिकारीको उचित सम्मान भएको समेत बताउनुभयो। मन्त्री परिषद बैठकले केही दिन अघि संसदमा रहेको मनमोहन प्रतिष्ठान विधेयक फिर्ता लिने निर्णयसँगै न्याम्सलाई मनमोहन स्मृति चिकित्सा विज्ञान प्रतिष्ठान नामाङ्करण गर्न प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो।
बझाङको उरै भन्ज्याङ नाका भएर वन्यजन्तुको अखेटो पहाड, रक्तचन्दन र बहुमूल्य जडीबुटीको अवैध कारोबार तीव्र भएको छ। त्यहाँबाट लामो समयदेखि तिब्बततर्फ अवैध कारोबार हुँदै आए पनि प्रहरीले नियन्त्रणको पहल गरेको छैन। नेपालको सीमा प्रहरी चौकी रहेको काँडा गाविसको धुली गाउँबाट झन्डै 30 किलोमिटर टाढाको नेपाल चीन सीमा वरिपरि ठाउँ ठाउँमा अस्थायी टहरा बनाएर तस्करहरू खुलेआम यस्ता सामान ओसारिरहेका छन्। खुला हिमाली पाटनमा प्रतिबन्धित जडीबुटी सुकाइएका हुन्छन्। जडीबुटीहरू तिब्बत लैजान अस्थायी टहराभित्र बोरामा राखिएका छन्। खच्चर, भेडा, भरिया लगाएर दिउँसै निर्धक्क तस्करी गर्नेको ताँती देखिएको छ। काँडा 3 स्थित काकरकोटको ठूलो चौरमा 7वटा पालले ढाकेर ठूलो मात्रामा जटामसी सुकाइएको छ। हुम्लाका एक व्यापारीले बझाङ र दार्चुलाका विभिन्न गाउँबाट मजदुर लगाएर सङ्कलन गरेको सो जडीबुटी 100 क्विन्टलभन्दा बढी भएको काँडाका मङ्गल बहरालाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्।
आदिवासी जनजाति आयोगको विधेयक संशोधनका लागि नेपाल आदिवासी जनजाति महासंघको संयोजकत्वमा कार्यदल निर्माण भएको छ। संसदमा संविधान संशोधन प्रक्रिया अघि बढेको सन्दर्भमा महासंघले हिजो राजधानीमा आयोजना गरेको सांसद र विज्ञहरूको छलफलपछि कार्यदल गठन गरिएको हो। संवैधानिक व्यवस्था अनुसार संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले आदिवासी जनजाति आयोगको विधेयक असोज 7मा व्यवस्थापिका संसदमा पेश गरेपछि सरकार पक्ष जुर्मुराएको हो। महासंघले संवैधानिक अङ्गका रूपमा आदिवासी जनजाति आयोग गठन हुनुपर्ने, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेज हुन नहुने र छुट्टै आदिवासी जनजाति मन्त्रालय गठन हुनुपर्ने माग गर्दै आएको छ।
वातावरण मन्त्रालयले जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदनका लागि व्यवस्थापिका संसदमा प्रस्ताव लान मन्त्री परिषदसँग सहमति मागेको छ। वातावरण जलवायु परिवर्तनको फोकल मन्त्रालय हो। मन्त्रालयले पेरिस सम्झौता अनुमोदनका लागि संसदमा पठाउने सहमति माग गर्दै यही साता मन्त्री परिषदमा फाइल पेश गरेको थियो। मन्त्री परिषदको निर्णयपछि मन्त्रालयले सम्झौता अनुमोदनका लागि संसद सचिवालयमा प्रस्ताव दर्ता गर्ने सचिव डाक्टर विश्वनाथ ओलीले बताउनुभयो। उहाँले भन्नुभयो, संसदमा छलफलपछि पेरिस सम्झौता अनुमोदन हुनेछ। राष्ट्रसङ्घको सम्मेलनका क्रममा अनुमोदन गर्ने हाम्रो योजना भने सफल हुन सकेन।
विस्फोटको जोखिममा रहेको भनिएको सोलुखुम्बुको इम्जा हिमतालको पानी हिजो बिहान 9 बजेदेखि खोलिएको छ। नेपाली सेना र अन्य प्राविधिकको टोलीले हिमतालको पानीको सतह 3.4 मिटर कम गर्न आवश्यक संरचना बनाएपछि तालको पानीले निकास पाएको हो। गत 4 फागुनको मन्त्री परिषद बैठकले सगरमाथा निकुञ्जमा रहेको सो हिमतालको पानीको सतह घटाउने जिम्मा नेपाली सेनालाई दिने निर्णय गरेको थियो।
सत्तारूढ माओवादी केन्द्रले 2500 स्थायी पार्टी केन्द्रीय समितिको आकार घटाउन छलफल सुरु गरेको छ। हिजो पेरिस डाँडा स्थित मुख्यालयमा सुरु पार्टी सचिवालय बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले केन्द्रीय समितिको आकार घटाउने प्रस्ताव गर्नुभएको हो। केन्द्र प्रदेशदेखि जिल्लासम्म बद्धा पार्टी संरचना निर्माण गर्दा दैनिक काम सम्पादन लगायत संगठन सञ्चालनमा कठिनाई भएको भन्दै दाहालले यस्तो प्रस्ताव गर्नुभएको हो।
नयाँ शक्ति पार्टीले नेपालमा हुर्कदो जातीय तथा क्षेत्रीय असमझदारीका कारण संविधान कार्यान्वयनमा चुनौती रहेको औँल्याएको छ। पार्टी संयोजक बाबुराम भट्टराईले संविधानमाथिको राष्ट्रिय संवाद कार्यक्रममा हिजो कार्यपत्र पेश गर्दै पहाडमा हुर्कदो अतिवाद र मधेसमा फैलदो अतिवादका कारण संविधान कार्यान्वयनमा चुनौती देखा परेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। ब्याङ्क खाता मार्फत सम्बन्धित लाभग्राहीलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्ने सरकारी घोषणा कार्यान्वयन हुन कठिन देखिएको छ। बिना गृह कार्य घोषणा गरिएकाले सबैतिर तत्काल कार्यान्वयन असम्भव भएपछि सरकारले भत्ता नगदै बाँड्ने तयारी गरेको हो। 2073-74 को बजेटबाट सरकारले सो भत्तालाई दोब्बर बनाउँदै ब्याङ्क खाता मार्फत वितरण गर्ने घोषणा गरेको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले द्वन्द्वग्रस्त सिरियाको एलेप्पोमा जारी आक्रमणका कारण त्यहाँ 20 लाख मानिस खानेपानीबाट वञ्चित हुनु परेको जनाएको छ। गत 2 दिन यता तीव्र पारिएको हवाई आक्रमणका कारण सो सहरका विद्रोही नियन्त्रित क्षेत्रमा पानी आपूर्ति गर्ने पम्प मर्मत समेत हुन नसक्दा पानीको समस्या परेको राष्ट्रसङ्घीय संस्था युनिसेफले जनाएको छ। खानेपानीको अभावका कारण सो क्षेत्रका सर्वसाधारणमा पानीबाट फैलने रोगको महामारी बढ्न सक्ने युनिसेफले जनाएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको गैरातीका खेलमा म्यानु, लिभरपुल, आर्सनल र म्यान्चेस्टर सिटी विजयी भएका छन्। गैराती म्यान्चेस्टर युनाइटेडले डिफेन्डिङ च्याम्पियन लेस्टर सिटीलाई 4-1 हराउँदा हल सिटी लिभरपुलसँग 5-1 स्तब्ध भयो। जितपछि म्यानु अङ्क तालिकाको चौथो स्थानमा उक्लिएको छ भने लिभरपुल चौथो स्थानमा उक्लिएको छ। दोस्रो स्थानको आर्सनलसँग समान अङ्क भए पनि लिभरपुल गोल अन्तरमा पछि पर्दै चौथो स्थानमा झरेको छ। आफ्नो अपराजित यात्रा जारी राख्ने क्रममा गैराती म्यान्चेस्टर सिटीले स्वान्सीलाई 3-1 पराजित गर्यो। चेल्सी भने आर्सनलसँग 3-0 पराजित भयो। मिडल्सब्रोलाई 2-1 हराएको टटनहाम 14 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। गैराती नै बर्नमाउथले एभर्टनलाई 1-0 हराउँदा सन्डरल्यान्ड क्रिस्टल प्यालेससँग 3-2 स्तब्ध बन्यो। स्टोक सिटी र वेस्ट ब्रमले भने 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिड र लास पाल्मासले 2-2 बराबरी खेल्दै अङ्क बाँडेका छन्। पहिलो हाफमा 1-1 बराबरीमा सकिएको खेलको 67औं मिनटमा करिम बेन्जामाले अर्को गोल गर्दै रियललाई 2-1 स्थितिमा पुर्याएका थिए। तर खेलको 85औं मिनटमा लास पाल्मासले गोल गर्दै खेल बराबरीमा ल्याएको थियो। जितसँगै रियल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। उसको 6 खेलको समाप्तिमा 14 अङ्क छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज बदलिरहे मध्यपूर्वी र पश्चिमी क्षेत्रका केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त भरे साँझ 5:57 हुनेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी मधेस आन्दोलनका क्रममा भएका घटनामा संलग्नहरूको मुद्दा फिर्ता लिन मधेसी मोर्चाले अघि सारेका माग र राजनीतिक नाममा गम्भीर प्रकृतिको मुद्दा फिर्ता लिँदा त्यसले फौजदारी न्याय प्रशासनमा पार्ने प्रभावबारे नेपाल सद्भावना पार्टीका सह अध्यक्ष एवं अधिवक्ता लक्ष्मणलाल कर्ण र फौजदारी कानुनका जानकार अधिवक्ता सुभाष आचार्यसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिले भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।